यहाँ सञ्चालित सामुदायिक विद्यालय र संस्थागत विद्यालय, यहाँको पत्रकारको छाता सङ्गठन र स्वयं पत्रकार लगायत विभिन्न सरकारका निकायहरूबाट आजको यो कार्यक्रममा गरिएको उपस्थिति र कार्यक्रम सम्बन्धीको विषयवस्तुलाई हेर्दाखेरि तपाईँको दृष्टिकोण के छ?
मैले चाहिँ समग्रमा यहाँले जुन एउटा अत्यन्त सारगर्भित प्रश्न भन्नुभयो, यो चाहिँ समग्र रूपमा हेर्दाखेरि एकदम कार्यक्रम भव्य, सभ्य, अझ म दिव्य पनि भन्छु, दिव्य भएको छ। किनभने आजको यो कार्यक्रममा विद्यार्थीहरूको पनि एकदम उत्साहजनक सहभागिता छ। मैले सरहरूसँग, विद्यार्थीहरूसँग नै सोधेँ, कार्यक्रममा भिडमै गएर सोद्धाखेरि उहाँहरूको सकारात्मक रेस्पोन्स आएको छ। मिडियाकर्मीहरूले पनि उत्तिकै, यहाँ जस्तो मिडियाकर्मीहरूले पनि उति नै आजको कार्यक्रमलाई अझै प्रसार प्रसार गर्न, यसलाई उजागर गर्नको निम्ति सहयोग गरिरहनु भएको छ।
असाध्यै राम्रो कार्यक्रम आयोजना गर्नुभएको छ, यसलाई आज कसरी लिनुभयो?
एकदम हामीलाई पनि एकदम उत्साह मिलेको छ। विशेष गरी यो सडक दुर्घटना यस्तो संवेदनशील विषय हो जसको ले पुर्याउने हानि मानवीय, आर्थिक, सामाजिक हरेक पक्षलाई यसले चाहिँ बहुआयामिक रूपमा प्रभाव पार्छ। त्यस्तो विषयलाई आज यहाँ आएर यो नेपालगञ्जमा एउटा प्रभावकारी ढङ्गबाट विशेष गरी विद्यार्थीहरूलाई पनि अझै सचेत तुल्याएर अझ त्यो कार्यक्रममा अझै प्रयोगात्मक रूपमा कसरी दुर्घटना हुन्छ, दुर्घटनाको न्यूनीकरण गर्न के गर्नुपर्छ, दुर्घटनाका कुराहरू के हुन्, दुर्घटनाका प्रोसेसहरू, दुर्घटना पछिका प्रोसेसहरू के भनेर एउटा एकदम सुन्दर ढङ्गबाट आज प्रस्तुत गरेको छ। एकदम खुसी लागेको छ।
सुरक्षित यात्रा नेपालले यस्ता खालका कार्यक्रमहरू गर्न लागेको कति जति समय भयो होला?
सुरक्षित यात्रा नेपालले लगभग हामी स्थापना भएको 12 वर्ष भयो। 12 वर्षदेखि अहिलेसम्म हामीले चाहिँ विभिन्न ठाउँमा गएर यस्ता किसिमका कार्यक्रमहरू गरिरहेका छौँ। यसको अतिरिक्त हाम्रो कार्यक्रमहरू तिनवटा कुराहरूमा केन्द्रित हुन्छ। एउटा चाहिँ सचेतना कसरी अभिवृद्धि गर्ने, सडक दुर्घटना कसरी न्यूनीकरण गर्न सकिन्छ, यात्रा सहज र मर्यादित कसरी बनाउन सकिन्छ भन्ने कुरामा एउटा पार्टबाट हामी हेर्छौँ भने अर्को चाहिँ हामीले व्यवसायीलाई पनि जुन चाहिँ सडकमा करोडौँ रुपियाँको गाडी लिएर चाहिँ गुडाइरहनु भएको छ, उहाँहरूको पनि उहाँको व्यवसाय कसरी प्रवर्धन हुनसक्छ भन्ने हिसाबले पनि हामीले त्यो हिसाबले गर्न सक्छौँ भने अर्को चाहिँ हाम्रो अर्को पक्ष चाहिँ के छ भने सडक दुर्घटना न्यूनीकरणको निम्ति चाहिँ जुन ट्राफिकहरू जस्तै सरकारी निकायहरू, सरकारी अङ्गहरूको छ, उहाँहरूको भूमिका हुन्छ नि। हामी जस्तो प्राइभेट अर्गनाइजेसनले एउटा सानो भूमिका खेल्ने हो, तर हामी जस्तो प्राइभेट अर्गनाइजेसनहरूले चाहिँ उहाँहरूलाई झकझकाउने, उहाँहरूलाई पैरवी गर्ने, उहाँहरूलाई अझै यो क्षेत्रमा लाग्नलाई उत्साहित गर्ने काम गरिरहेको छौँ। यसरी विभिन्न एङ्गलबाट हामीले काम गरिरहेछौँ।
सुरक्षित यात्रा नेपालले एउटा सानो प्राइभेट संस्था भन्नुभयो, एउटा चाहिँ सोसल अर्गनाइजेसन टाइपको, यो तपाईँहरूले कार्यक्रम गर्दै गर्दाखेरि कस्ता खालका चुनौतीहरू भोग्नु?
यसमा चाहिँ विभिन्न किसिमका चुनौतीहरू हुन्छ। जस्तै हामी एउटा विशुद्ध सामाजिक संस्था, गैर नाफामूलक संस्था भएकोले एउटा चाहिँ यसको व्यवस्थापन पक्ष, एउटा कार्यालय व्यवस्थापन पक्ष, आर्थिक पक्ष एउटा सानो चुनौती हो भने अर्को त्यो चाहिँ कार्यक्रम गर्दाखेरि अब यो चाहिँ एकदम महत्त्वपूर्ण विषय भयो भने अरूले यसलाई नसमेटेको क्षेत्र जस्तो देखिन्छ कि एउटा यो यसमा काम गर्ने सङ्घ संस्थाहरू तपाईँले पनि देख्नुहुन्छ एकदम न्यून रूपमा, न्यून सङ्ख्यामा काम गरेर अरू क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरू, एनजिओहरू चाहिँ आफ्ना गतिविधिहरू चलाइरहेको छन्। यसमा एकदम न्यून छौँ हामी, एकदम कमी छौँ यसमा। त्यसले गर्दाखेरि यो काम गर्नको निम्ति समग्र पक्षहरू हुन्छ नि, स्रोत साधनको कुराहरू हुन्छ, धेरै कुराहरूले चाहिँ हामीलाई समस्या सिर्जना गरिरहेको हुन्छ।
नेपालगञ्जमा तपाईँले एउटा आयोजक भएर कार्यक्रमहरू सञ्चालन गर्नुभयो। यो कार्यक्रममा नेपालगञ्जवासी आम नागरिक, यहाँ सञ्चालित सामुदायिक विद्यालय र संस्थागत विद्यालय, यहाँको पत्रकारको छाता सङ्गठन र स्वयं पत्रकार लगायत विभिन्न सरकारका निकायहरूबाट आजको यो कार्यक्रममा गरिएको उपस्थिति र कार्यक्रम सम्बन्धीको विषयवस्तुलाई हेर्दाखेरि तपाईँको दृष्टिकोण के छ?
मैले चाहिँ समग्रमा यहाँले जुन एउटा अत्यन्त सारगर्भित प्रश्न भन्नुभयो, यो चाहिँ समग्र रूपमा हेर्दाखेरि एकदम कार्यक्रम भव्य, सभ्य, अझ म दिव्य पनि भन्छु, दिव्य भएको छ। किनभने आजको यो कार्यक्रममा विद्यार्थीहरूको पनि एकदम उत्साहजनक सहभागिता छ। मैले सरहरूसँग, विद्यार्थीहरूसँग नै सोधेँ, कार्यक्रममा भिडमै गएर सोद्धाखेरि उहाँहरूको सकारात्मक रेस्पोन्स आएको छ। मिडियाकर्मीहरूले पनि उत्तिकै, यहाँ जस्तो मिडियाकर्मीहरूले पनि उति नै आजको कार्यक्रमलाई अझै प्रसार प्रसार गर्न, यसलाई उजागर गर्नको निम्ति सहयोग गरिरहनु भएको छ। चाहिँ नागरिक समाज अनि विशेष गरी यो सडकसँग आबद्ध रहनु भएका विभिन्न सङ्घ संस्थाहरू, त्यसै गरी जीवन बिमा जसको चाहिँ यो दुर्घटना न्यूनीकरण हुँदा प्रत्यक्ष फाइदा उहाँहरूलाई पनि हुन्छ न्यूनीकरण हुँदा। त्यसले गर्दाखेरि यी सबै सङ्घ संस्थाहरूको सक्रिय सहभागिता मैले पाएको छु र यहाँ विशेष गरी राजमार्ग सुरक्षा, ट्राफिक प्रहरी कार्यालय, यो स्पेसली बाँके, यो सम्पूर्ण सुरक्षा निकायहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ र हामी उहाँबाट आएर यहाँ कार्यक्रम गर्दाखेरि अति उत्साहित भएका छौँ। र यो कार्यक्रम, यस्ता कार्यक्रमहरू निरन्तर चलिरहने कार्यक्रम हो, यो अभियान हो, यो कहिले पनि सिद्धिँदैन। दुर्घटना न्यूनीकरण जिरो भन्ने हुँदैन, कमी भन्ने हुन्छ। त्यसले गर्दा यी कुराहरूलाई चाहिँ केन्द्रीकृत गरेर हामी कार्यक्रम गरेका छौँ। र हाम्रो पनि एउटा लिमिटेसन छ। हामीले सडक दुर्घटनामा काम गर्छौँ, हामीले हवाई दुर्घटनामा काम गर्दैनौँ, हामीले जल दुर्घटनामा काम गर्दैनौँ, विशेष गरी सडक दुर्घटनामा काम गर्छौँ। र सडक दुर्घटनामा यति धेरै एक्सिडेन्ट छ, विश्वको सबैभन्दा रोगले भन्दा सबभन्दा बढी दुर्घटनाबाट मृत्यु हुनुहुन्छ। त्यसो भए नेपालमा पनि अहिलेको यो लेटेस्ट ट्राफिकले दिएको तथ्याङ्क अनुसार चाहिँ नेपालमा लगभग 15,000, गए वर्ष 2080मा 15,000 दुर्घटनाहरू भए, 15,000 दुर्घटनामा 12,000 मान्छेहरूले चाहिँ ज्यान गुमाए, 40,000 भन्दा बढी मान्छेहरू चाहिँ घाइते भए भन्ने जो तथ्याङ्क छ। यो तथ्याङ्क हेर्दाखेरि काठमाडौँपछि, बागमती प्रदेशपछि लुम्बिनी प्रदेश चाहिँ अलि डरलाग्दो स्थितिमा रहेको छ।
हस्, धन्यवाद।
धन्यवाद।